सिधाए। धन्यवाद। बाजे र नाति
उहाँलाई
केही फरक पर्दैन है, आनन्द हो त नि, आनन्द न खडा हुने हामी चाहिँ खाएर सबै सिधाए। धन्यवाद, एकदमै खुसी लाग्यो सबैजना हाम्रो तिमल कुलुङको छोरीको बिहेमा गएर मात्रै हाम्रो प्यारो बहिनी।
तपाईँहरू त सहकर्मी हो नि त।
ल धन्यवाद। अनि खै त तपाईँहरूलाई चिसो भएन त्यो? बाजे र नाति अब सबैलाई खिच्दाखेरि केही फरक पर्दैन। सेवा के सेवा
जोरदार ताली बजाएर स्वागत गरौँ उहाँलाई। अभिवादन गर्नु होला है त है। दुला आमोस र दुलही प्रतिमा एक आपसमा अभिवादन तयारी गर्दै हुनुहुन्छ। ओके,
संसारमा जिउने क्रममा सधैँ माया गर्दै आदर गर्दै
यहाँले सुन्नुभयो?
बहिनीलाई
यो तपाईँलाई भाउजूले फेरि भरे भाउजूले कुट्यो भने मलाई थाहा छैन है।
अब त्यो त म जिम्मा लिइहाल्छु नि।
हो, दारो बोकेर हो।
हजुर, अब अझ त बिहेमा हो है, सबैलाई खिच्दाखेरि केही फरक पर्दैन।
हो नि।
सेवा के सेवा के होला नि भयो बिहेमा चाहिँ।
अब दुलहा र दुलही एउटै शरीर हुनुभएकोले आगामी दिनहरूमा पनि सुखमा पनि दुःखमा पनि सँगै रहनुपर्ने भाग्य निर्धारण छ। दुलहा र दुलहीलाई अझ अनुग्रहात्मक, अझ स्वस्थ अनि अझ पवित्र र स्वच्छ गराइदिई बक्सेर परमेश्वरलाई महिमित गराउँदै मण्डलीमा भलाइ निर्माण गर्दै सम्पूर्ण छिमेकीहरूबाट प्रशंसा पाएर अभिभावकहरूलाई आदर गरी आफन्त लगायत सन्तहरू आशिष हारिदिई बसेर अबदेखि कार्य गर्ने सम्पूर्ण कुरामा ठुलो उन्नति। आमेन।
बधाईको गीत गाइदिनु होला।
तपाईँ साँच्चै स्वर्गले दिएको।
धन्यवाद दुलहा दुलहीको साथीहरूलाई, जोरदार ताली बजाएर स्वागत गरौँ उहाँहरूलाई। जिन्दगीसँगै बिताउने प्रण गरेर एकअर्कालाई प्रेमको चिनो लगाइदिनेछन्। यहाँले ल्याउनु भएको प्रेमको चिनो के यस्तो चाहन्छ, एक चिनो एक आपसमा साटोसाटो गरिदिनु भन्न चाहन्छु।
बधाई छ उहाँहरूलाई। ल बधाई छ। दिवस कन्जुस हुनु। आमोस भाइले असाध्यै माया गर्नुहुन्छ, झन्डै औँला टोकिदिएको फेरि। अघि नै मैले छ। अब चाहिँ अभिभावक र अतिथिहरूलाई अभिवादन गर्ने समय भएको छ। स्वयंसेवकहरूले त्यो टेबल चाहिँ यता हटाइदिन अनुरोध गर्छु।